सम्पूर्ण इनरुवावासी दाजुभाइ व्यापारी बुद्धिजीवीहरू साथ सहयोग गरेर यहाँ उपस्थित भएर आफ्नो स्थापना गर। 24 घण्टा अस्पतालमा डाक्टरको व्यवस्था गर, व्यवस्था गर, व्यवस्था गर। लापरवाही गर्ने कर्मचारीहरूलाई कारवाही गर, कारवाही गर, कारवाही गर। फार्मेसीमा औषधिको व्यवस्था गर, फार्मेसीमा औषधिको।
हामी लगातार 3 वर्षदेखि अनथक प्रयास र सङ्घर्षले गर्दाखेरि बल्ल अस्पताल अलिकति लाइनमा आएको छ र हामी सुतेका छैनौँ, हामी जागेका नै छौँ। र अहिले पनि अस्पतालमा अनेक किसिमका त्रुटि र अभावहरू देखिएको छ, जसले गर्दाखेरि हामी पुनः रोडमा आउनु पर्यो र हामी सम्पूर्ण नगरवासीमा हार्दिक अपिल गर्न चाहन्छौँ, यो हामीहरू सङ्घर्षमा आउने मान्छेको लागि मात्र अस्पताल होइन, यो जिल्लामा बस्ने सम्पूर्ण दाजुभाइहरूको लागि प्राथमिक सेवाको रूपमा आएको अस्पताल आज हेर्न हो भने अलिकति सुध्रिएको छ र अनेक किसिमको यहाँ बिचौलियाहरूले गर्दाखेरि भ्रष्टाचार फैलाएको छ।
आज इनरुवा अस्पताल केही मात्रामा सुध्रेको छ, तर पर्याप्त रूपमा जति सुध्रिनु पर्ने हो, जति सुधार हुनुपर्ने हो, त्यो अवस्थामा अहिले अझ पुगेको छैन। आज इनरुवा अस्पतालमा जिल्ला समन्वय समितिको प्रमुख राजन मेहता हुँदाखेरि आज यहाँ पार्टी कार्यकर्ता भर्ना गरेका छौँ। हामी भन्छौँ पार्टी कार्यकर्ता होइन, इनरुवा अस्पतालमा विशेषज्ञ डाक्टरहरू भर्ना गर्नुहोस् ताकि तपाईँको जिल्लाका नगरका जनताहरू उपचार गर्न पाउँछन्। पार्टी कार्यकर्ता भर्ना गरेर तपाईँलाई केही फाइदा हुने छैन। त्यसकारण केही 30-40 जना 50 जना तपाईँ कार्यकर्तालाई यहाँ पेट पाल्न सकिन्छ, तर यहाँ जनतालाई बचाउन सकिँदैन। त्यसकारण तपाईँले यहाँ दरबन्दी अनुसारका विशेषज्ञ डाक्टरहरूको व्यवस्था गर्नुहोस् भनेर हामी भनिरहेका छौँ। आज इनरुवा अस्पतालमा केही मान्छेहरूले खाने भाँडो बनाएको छ, केही सीमित व्यक्तिहरूले तपाईँलाई हरेक किसिमको काम गर्ने सुइरोदेखि लिएर रुइयासम्म तपाईँले केही व्यक्तिहरू हालिमाली केही सीमित सप्लायरहरूको सेटिङमा कमिसनको लागि तपाईँहरूले यहाँ आपूर्ति गर्ने गरिन्छ, सामान मगाइन्छ। हामी भन्छौँ कोटेसनबाट टेन्डरबाट खुला प्रतिस्पर्धाले तपाईँले सामानहरू मगाउनुहोस् ताकि अस्पतालमा केही पैसा बचत हुन्छ। त्यसका इनरुवा अस्पतालमा राम्रा राम्रा डाक्टरहरू आयो भने यहाँ हाजिर हुन दिँदैनन्। तपाईँहरूलाई थाहा होला, 3-4 महिना अगाडि डाक्टर योगेन्द्र गुप्ता भनेको दसौँ तका तपाईँलाई यहाँ अर्थको डाक्टर आउनु भएको थियो, तर राजनीतिक स्वार्थका व्यक्तिहरूले ती डाक्टरलाई दसौँ तका डाक्टर मेसु बन्न आएका थिए, तर यहाँ हाजिरी हुन दिएन। तपाईँहरूलाई थाहा होला, सन्तोष राईलाई यहाँ कुटेर भगायो यहाँबाट। तपाईँहरूलाई थाहा होला, डाक्टर देवराज घिमिरेलाई यहाँ उहाँको 24 महिनाको कार्यावधि हुँदा उहाँलाई 21 महिनामा यहाँबाट खेदायो। त्यसकारण उनीहरूको लागि दुर्भाग्य छ, जो जो राम्रो डाक्टरहरू आउँछन् यहाँबाट खेदिन्छ, कसरी हामी यहाँबाट सेवा सुविधा पाउने? त्यसकारण यस्ता व्यक्तिले, यी जनताले, यी गरिब भोका नङ्गा गरिब विपन्न जनताले के आज राजन मेहता जस्तालाई यहाँबाट अब तपाईँहरूले बहिष्कार गर्नुपर्छ। उहाँहरूलाई तपाईँलाई एउटा सार्वजनिक पदमा कहिले धारण गर्न दिनु हुँदैन। राजन मेहता भनेको राजनीतिक रूपमा इनरुवाका सुनसरी जिल्लाका राजनीतिक रूपमा सबभन्दा ठुलो मान्छे हो, तर आज इनरुवा अस्पताल सुधारका निम्ति उहाँसँग कुनै भिजन छैन। हामीले बारम्बार उहाँसँग गुनासो गर्दा अस्पताल सुधारका निम्ति उहाँलाई भन्दाखेरि दिलीपजी हामीलाई मलाई केही चल्दै चल्दैन, मलाई केही थाहै हुन दिँदैन। एउटा अस्पतालको जिम्मेवार व्यक्तिले अध्यक्षले गैर जिम्मेवारी कुरो गर्न पाउँछ त? कदापि पाउँदैन। त्यसकारण यस्ता यस्ता व्यक्तिले उहाँ मेयरमा पनि हुनुहुन्थ्यो, मेयर हुँदाखेरि इनरुवा अस्पतालले कति सुधार गर्नुभयो तपाईँहरूलाई थाहै छ। त्यसकारण इनरुवा अस्पतालमा अबका व्यक्ति त्यस्ता हुनुपर्छ जो इनरुवा अस्पतालमा गरिब जनताका छोराछोरी, गरिब जनताका निम्ति जसले सोच्छन्, अस्पताल सुधारका निम्ति जसले प्लान बनाउँछ, योजना बनाउँछ, जसले सिटी स्क्यान आइसियु भेन्टिलेटरको व्यवस्था गर्छन्, जसले यहाँ ब्लड ब्याङ्क सञ्चालन गर्छन्, जसले ओपिडी सेवा सञ्चालन गर्छन्, जसले यहाँ तपाईँलाई राम्रा राम्रा डाक्टरहरू ल्याउन सक्छन्, जसले यहाँ एमआरआई मेसिन सञ्चालन गर्न सक्छन्, जसले मोर्चरी हाउस बनाउन सक्छन्, त्यस्ता व्यक्तिलाई तपाईँहरूले आउने दिनमा धेरै दिन छैन, 2000।
तपाईँहरूले फेर्न पाउने तपाईँहरूलाई अधिकार छ। हामी बुलेटले होइन, हामी बुलेटले होइन, हामी ब्यालेटले जस्ता जनप्रतिनिधिहरूलाई हामीले ठाउँबाट आउनको लागि हामीले रोक्नुपर्छ, होइन भने यी जनता सधैँ ठगिन्छ। त्यसकारण इनारमा अस्पताल हाम्रो सम्पत्ति हो, हाम्रो सरकारको विषय हो, हाम्रो इनारको लागि।